कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, समसामयिक विषयवस्तुमा हामी कार्यक्रम इस्यु अफ the डेमा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी नेकपा एमालेको 11औं महाधिवेशनमा विशेषतः केन्द्रित हुनेछौँ। त्यसैगरी जेनजी आन्दोलन पछिको नेकपा एमालेको पछिल्लो अवस्था र निर्वाचन घोषणा पश्चात नेकपा एमालेको तयारी सँगसँगै नेकपा एमाले संसद नै पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज बलियो पार्दै गर्दाखेरि त्यो आवाज अब नेपाली कङ्ग्रेसले चुनावी प्रक्रियाकै लागि दल दर्ता गरिसकेपछि एमाले एक्लै हो त र एमाले आफ्नो अडानमा कतिको अडिग छ, यिनै विषयमा पनि केन्द्रित भएर हामी कार्यक्रममा छलफल गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा पहिलो संविधान सभा सदस्य, त्यस्तै गरी उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेकी नेत्री उषाकला राई हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। हजुर,
अब मैले सुरुमा पछिल्लो अवस्थाको भूमिकाहरू राखिसकेको छु होइन। अब नेकपा एमाले महाधिवेशनको तयारीमा छ, जेनजी आन्दोलनपछि अब नेतृत्व परिवर्तन हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्ने आवाज पनि बुलन्द बनेको परिस्थिति छ। ठ्याक्कै तपाईँलाई अहिलेको यो अवस्थामा भनौँ, सरकार परिवर्तन भएर अहिले अन्तरिम सरकार चलिरहेको, अन्तरिम सरकारले काम गरिरहेको अवस्था, एमाले सत्ताबाट बाहिर हुनु परेको विगतको जेनजी आन्दोलन पछिको अवस्थामा एमालेलाई कसरी हेर्नु भएको छ? एमालेको ठ्याक्कै अहिलेको पोजिसन के छ देशमा?
होइन, एउटा नेकपा एमाले भनेको चाहिँ एउटा देशभक्त पार्टी हो र एउटा जिम्मेवार पार्टी हो र जनताको सर्वाधिक लोकप्रिय यो देशको पार्टी हो। त्यसकारणले गर्दाखेरि अब हरेक हामी चाहिँ दृष्टिकोण वैज्ञानिक ढङ्गले हामीले राख्छौँ। यो जेनजी आन्दोलन एउटा भनेर आन्दोलन भनिएको छ, तर म चाहिँ भन्छु जेनजी आन्दोलन होइन, जेनजीको नाममा होइन गरेको यो एउटा राष्ट्रमाथिको साङ्घातिक आक्रमण हो भनेर चाहिँ म चाहिँ भन्छु यसलाई, होइन, त्यो हो। तर जुन जेनजी भनेको चाहिँ एउटा उमेर समूह हो, त्यो भनेको घर घरमा हाम्रो जेनजीहरू छन्, हाम्रा छोराछोरीहरू छन्, हामी उहाँहरूका अभिभावक हौँ। त्यसकारणले हामीले उहाँहरूका कुराहरू जेन्युन मागहरू जो एक दुईवटा महत्त्वपूर्ण कुरा थियो, त्यो कुरा देशमा चाहिँ भ्रष्टाचार मौलायो भन्ने कुरा अथवा चाहिँ सुशासन हामीले स्थापना गरेर देशलाई अगाडि विकास गर्नुपर्छ भन्ने कुरा, यो त महत्त्वपूर्ण हामीले आफैले उठाएको विषय हो। अब एकै रातमा सबै परिवर्तन गर्न सक्ने कुरा त थिएन। तथापि पनि चाहिँ नेकपा एमालेको नेतृत्वमा बनेको केपी ओली हाम्रो श्रद्धेय अध्यक्षको नेतृत्वमा जो चाहिँ सरकार थियो, त्यतिखेर त अब एउटा चाहिँ देशमा चाहिँ छलाङ मार्ने गरेरै विकास र समृद्धिको कुराहरू द्रुत गतिले देशमा अगाडि छलाङ मारिराखेको थियो, अगाडि बढिरहेको थियो, होइन। धेरै महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गर्दै थियौँ। लामो द्वन्द्व, लामो चाहिँ एउटा राजनीतिक आन्दोलन, क्रान्ति विभिन्न नामबाट जो देशमा भयो, त्यसले गर्दाखेरि देशमा चाहिँ एउटा अस्थिरता थियो नै र चाहिँ एउटा द्रुत गतिले स्मुथली चाहिँ देश अगाडि बढ्न नसकेको अवस्थामा देशले विकास गर्न लामो समयसम्म हामीले सकेनौँ। तथापि छोटो समयमा नेपालले महत्त्वपूर्ण चाहिँ स्टेपहरू अगाडि चाल्न सकेको यथार्थ कुरा हो, विकासका पाइलाहरू अगाडि सार्न सकेको हो, त्यो केपी ओलीकै नेतृत्वमा हो। र ती चिजहरू हुँदाहुँदै अब चाहिँ जो चाहिँ जेनजीको नाममा भयो, साङ्घातिक एक किसिमको यो आक्रमण, देशमाथिकै आक्रमण भयो, सायद चाहिँ अब दुई तिनवटा कुरामाथिको आक्रमण होला भन्ने जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ देशले एउटा विकास र समृद्धि चाहिँ एउटा द्रुत गतिले अगाडि फड्को मारिराखेको, नेपालले विकास गरिरहेको देख्न नचाहनेहरूले। अर्को चाहिँ देश चाहिँ सबल, सक्षम र एउटा स्वावलम्बी र स्वाधीन राष्ट्र निर्माण हुने क्रम चाहिँ अलिकति बलियो बन्दै गइरहेको हुनाले जो चाहिँ हाम्रो देशकै चाहिँ एउटा राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई पनि स्वीकार नगर्ने तत्त्वहरूको कारणले
त्यो तपाईँले शङ्का गर्नुभएको शक्ति चाहिँ कुन हो त? कसको प्रति केन्द्रित भएर तपाईँले यो आरोप लगाउँदै हुनुहुन्छ?
होइन
किनभने क्षति त नेपाली कङ्ग्रेसको पनि भएको, पार्टीका सभापतिमाथि नै त्यस्तो किसिमको व्यवहार नै भएको छ होइन, एमाले माथि पनि त्यो किसिमको प्रहार भएकै हो, माओवादीले पनि यसको क्षति बिहोर्नु परेको स्थिति छ, अन्य भनौँ राजनीतिक पार्टीसँग आस्था राख्ने व्यक्तिहरू, व्यवसायीमाथि पनि यसरी आक्रमण भएको स्थितिमा यो को माथि इङ्कित गरेर
होइन, यसमा होइन पहिलो टार्गेट त एमालेलाई बनायो, तर एमाले मात्रै होइन नि, एमाले र काङ्ग्रेसको सरकार थियो। अब देउबाको कुरा ल्याउनु भयो, सबै राजनीतिक दलहरू हो होइन।
लाई बढी अब एमालेलाई, काङ्ग्रेसलाई, त्यस पछाडि अलि अरूलाई, अनि यो त सिङ्गो चाहिँ अब यो त सानो चिजै छैन नि। अब यत्रो चाहिँ सिंहदरबार नै जलाउने कुरा त सँग
यस्तो स्थिति आउन सक्छ भन्ने कहीँ कतै तपाईँहरूलाई भनौँ न शङ्का परिस्थितिहरू देखेको थियो होला नि, थिएन र? एकदम अनभिज्ञ भएर तपाईँहरू बस्नु भएको थिएन होला।
होइन, सिंहदरबार नै जलाउने कुरा कसरी थाहा थियो त? सिंहदरबार नै जलाउने कुरा, सर्वोच्च अदालत जलाउने कुरा, अनि चाहिँ तपाईँको चाहिँ राष्ट्रको प्रमुख चाहिँ अब राष्ट्रपति भवन नै जलाउने कुरा, अनि संसदको भवन चाहिँ त्यत्रो चाहिँ बिआइसिसी जलाउने कुरा, व्यक्ति र त्यही व्यक्तिको सम्पत्तिमाथि चाहिँ आक्रमण गर्ने कुरा, अनि ताकि ताकि चाहिँ हाम्रा नेताहरूलाई चाहिँ खोजी खोजी चाहिँ के भने हान्ने कुरा, सबै अब यो कुराहरू भनेको कुरा चाहिँ अत्यन्त खेदजनक र अब यो भनेको चाहिँ देशलाई नै सिद्ध्याउने, यो सिधै हेर्दाखेरि व्यक्तिभन्दा पनि लोकतन्त्रमाथिको यो र यो देशमाथिकै आक्रमण हो, साङ्घातिक आक्रमण हो।
23 गते भदौ 23 गते जे भयो त्यो कारणले भदौ 24 गतेको घटना भयो भन्ने कुरा पनि होला नि।
एउटा चाहिँ यो चाहिँ अब यो यसको कुनै व्याख्या गरेर साध्य छैन। र तर चाहिँ के भने हामीलाई जुन चाहिँ यो साङ्घातिक देशलाई नै सिद्ध्याउने गरेर जो आक्रमण भएको छ एउटा आतङ्ककारी ढङ्गले होइन, यो आतङ्ककारी एउटा आतताई आतङ्ककारी हमला देशमाथि भएको हो। त त्यो भनेको चाहिँ एमालेको मुद्दा मात्रै यो कुराहरू होइन। त यो कुरा जनताहरूले के कुरा बुझ्नुपर्छ हामी सबैले भनेदेखि यो विषय भनेको चाहिँ एउटा चाहिँ राष्ट्र र राष्ट्रियतामाथिको, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानमाथिको सिङ्गो प्रहार हो। त त्यो हामीले राम्ररी मूल्याङ्कन गरेका छौँ र फेरि पनि खरानी बनेको यो मुलुकलाई त्यसको बिचबाट जुर्मुराएर हामी उठ्नुपर्छ र फेरि पनि हामी यो देश बनाउनुपर्छ भनेर अहिले नेकपा एमाले आह्वान गरेको विषय त्यो हो। त्यसले चाहिँ आज चाहिँ के छ भनेदेखि संविधानबाट चाहिँ आउट भएर एउटा चाहिँ असंवैधानिक सरकार बनिरहेको अवस्था छ र असंवैधानिक परिस्थितिमा यो अस्थिरता बढी मौलाउँदो छ, एउटा आतङ्क अहिले पनि मौलाउँदो छ, अराजकता मौलाउँदो छ, लोकतन्त्रमाथि जताततै प्रहार भइरहेको अवस्था छ। यसले चाहिँ के भनेदेखि यो अराजकता, यो चाहिँ ध्वंस अनि यो विशृङ्खलताले चाहिँ के हुन्छ भनेदेखि हाम्रो आन्तरिक शान्ति र चाहिँ जनताको एउटा अमन चयनमा बाँच्न पाउने जो अधिकार हो त्यो माथि सिधै प्रहार भइरहेको छ। यस कारणले गर्दाखेरि अब पहिलो कुरा त
नेकपा एमाले प्रति अलि बढी लक्षित हो, किनभने आजसम्म पनि नेकपा एमालेका नेताहरूलाई खोजी खोजी विभिन्न कार्यक्रम सभा कतै जाँदै गरेको स्थिति छ भने त्यहाँ आक्रमण भएको स्थितिहरू देखा परिराखेको छ क्या। त्यो कारण मैले तपाईँलाई यो प्रश्न गरेँ।
हो, नेकपा एमाले माथि नै प्रहार चाहिँ किन भयो त? मान्छेले बुझ्न जरुरी छ। नेकपा एमाले माथि नै किन प्रहार भयो त भनेर भन्दाखेरि नढाँटिकन भन्नुपर्दाखेरि नेकपा एमाले मात्रै यस्तो पार्टी हो कि जसले यो देशको र यो माटोको माया गर्छ, यो यहाँको जनताको माया गर्छ, यो देशको चाहिँ के भने स्वाभिमानको, यो देशको स्वाधीनताको आवाज बुलन्द बनाएन मात्रै कि चाहिँ त्यसको नेतृत्व गरेर त्यो स्थापित गर्ने गरेर देशलाई चाहिँ के भनेदेखि सङ्घीय लोकतन्त्र यो गणतन्त्रलाई मजबुत बनाउने गरेर एउटा सुखी नेपाली समृद्ध राष्ट्र नेपाल बनाउने चाहिँ एउटा चाहिँ अभिलाषाका साथ चाहिँ त्यो ध्येयका साथ चाहिँ नेकपा एमाले जो राज्य राष्ट्रलाई अगाडि बढाइरहेको हो, यो कुरा हेर्न नचाहने, हेर्न चाहिँ मन नपराउने, चाहिँ नेपाल र नेपालीको अस्तित्वलाई नै चाहिँ मेटान गर्ने प्रश्न चाहिँ भनेको त चान्चुने विषय होइन नि त। त्यो कुरा नै चाहिँ के भनेदेखि जब चाहिँ नेकपा एमालेको नेतृत्वमा, नेकपा एमालेको श्रद्धेय अध्यक्ष चाहिँ केपी ओलीको नेतृत्वमा जो विकास र समृद्धिको खाका चाहिँ अनुसार चाहिँ एउटा सुखी नेपाली समृद्ध राष्ट्र निर्माण गर्ने अभियान, एउटा स्वच्छ अभियान अगाडि बढाइरहेको काम स्टेप चालिराखेको हरेक कुराहरू तपाईँ हेर्नुहोस् न त। यहीँ चाहिँ अहिले अस्तिको मात्रै उदाहरण हेर्नुहोस् त, क्रिकेट रङ्गशाला चाहिँ कसको नेतृत्वमा कसरी बन्यो त भन्दाखेरि केपी ओलीको पहिलो क्याबिनेटले पास गरेको त्यो होइन त। तपाईँको सुरुङ मार्ग कसले सुरु गर्यो त भन्दा केपी ओलीको नेतृत्वमा भएको होइन त। अनि तपाईँ हजारौँ किलोमिटर बाटोहरू पिच कसको नेतृत्वमा भएको? केपी ओलीकोमा भएको होइन त। अनि चाहिँ ढलेको धरारा केपी ओलीको नेतृत्वमा नेकपा एमालेकै चाहिँ कमिटमेन्ट अनुसार, वाचनबद्धता अनुसार चाहिँ त्यो कुरा बनेको होइन त। अनि चाहिँ रानी पोखरीमा पानी कसले भरेको हो त?
ठिक छ उषाकला म्याम, त्यो सबै परिदृश्यहरूलाई हामीले बुझ्यौँ।
केपी ओलीकै नेतृत्वमा बनेको होइन त। अनि मेलम्चीको खानेपानी काठमाडौँमा ल्याएको कसले हो त?
कुराको जवाब दिनुहोस् कि जेनजी आन्दोलन भएको बेलामा पनि नेकपा एमालेकै सरकार थियो नि त।
केपी ओलीकै नेतृत्वमा बनेको होइन त।
तपाईँले जसरी सम्मान साथ भन्नु भएको छ आदर्श नेता केपी शर्मा ओली नै देशको प्रधानमन्त्री हुनुहुन्थ्यो नि त होइन? उहाँले चाहनु भएको भए सेना उहाँकै हातमा थियो, सबै प्रहरी प्रशासन उहाँकै हातमा थियो। उहाँले त्यो बेलामा नेतृत्वदायी भूमिका सशक्त निर्वाह गर्नुभएको भए यस्तो स्थिति आउँदैन थियो भन्ने प्रश्न पनि त आउला नि त।
यो चाहिँ जेनजीको नाममा भएको देशमाथिको साङ्घातिक जो आक्रमण हो नि, तपाईँकै यो मिडिया मार्फत म प्रष्ट ढङ्गले भन्न चाहन्छु, यो विषयलाई लिएर नेपालको नेपाली सेना, हिजो शाही सेना थियो, तर नेपाली हामीले चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याइसके पछाडि हामीले नेपाली सेना भनेर नाम त दियौँ होइन, तर चाहिँ के भनेदेखि हिजो जसरी चाहिँ दरबार हत्याकाण्ड हाम्रो चाहिँ आफ्नो राजपरिवारको चाहिँ के भने के छ संरक्षण सुरक्षा दिन नसक्ने चाहिँ नेपाली सेना आज त्यही साबित भयो कि त्यसले चाहिँ के भने यो देशलाई बचाउन सकेन। भले नेताहरूलाई हो हेलिकप्टरमा लगेर बचायो होला, तर देश बचाउन सकेन, सिंहदरबार बचाउन सकेन, सर्वोच्च अदालत बचाउन सकेन, संसद भवन बचाउन सकेन, उसकै परमाधिपति राष्ट्रपतिको भवन बचाउन सकेन। त्यस कारणले गर्दाखेरि नेपाली सेना भयङ्कर आलोचित बनेको छ। यस कारणले गर्दाखेरि खाई नखाई नेपाली गरिब जनताहरूले सङ्कलन गरेको पैसाबाट अब नेपाली सेना पाल्ने कि नपाल्ने भन्ने कुरा प्रश्न चिन्ह उठेको छ। यो कुरामा डिबेट गर्न, यो कुरामा फैसलामा जान राजनीतिक हिसाबले यसको समाधान खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यसको अर्थ रोक्न सकिन्थ्यो, प्रयास भएन होइन तपाईँले भन्नु खोजेको?
होइन, किन प्रयास नहुने? अब त्यसमा चाहिँ के भनेदेखि एउटा कुरा त त्यतिखेर जुन घटना घट्यो होइन, घटना घट्यो, त्यो घटना चाहिँ सिधै रूपमा भन्नुपर्दाखेरि चाहिँ अब हामी त्यो कुरा सक्दैनौँ भन्ने कुरा त चाहिँ नेपाली सेनाले त सिधै चाहिँ केपी ओलीको राजीनामा मागेको गरेको छ। त्यहाँ चाहिँ संसद भवन जलाउनुलाई रोक्न जाने, चाहिँ यता सिंहदरबार चाहिँ जलेको रोक्न जाने, त्यहाँ चाहिँ सर्वोच्च अदालत जलेको रोक्न जाने, त्यहाँ चाहिँ जलाउने आफ्नै परमाधिपति राष्ट्रपति प्रमुखको चाहिँ भवन जलाउने कुरासम्म रोक्न नसक्ने अनि चाहिँ के भने प्रधानमन्त्रीको चाहिँ राजीनामा माग्ने नेपाली सेना हो। तर त्यसमा चाहिँ उहाँहरू खट्नु भएको भएदेखि साँच्चै नै प्रतिबद्धताका साथ यो देशलाई म बचाउँछु, बचाउनु पर्छ, यो आक्रमणलाई बचाउनु पर्छ, देशलाई कम्तीमा पनि सिंहदरबार बचाउनुपर्छ, सर्वोच्च अदालत बचाउनुपर्छ, यो भवनहरू यिनीहरू चाहिँ के भनेदेखि बचाउनुपर्छ भनेर नेपाली सेनाले सोचेको थियो भनेदेखि होइन, त्यतातिर उहाँहरू चाहिँ के भने त्यसमा चाहिँ त्यो मैदानमा आउनुहुन्थ्यो, उहाँहरू खट्नुहुन्थ्यो, तर किन खट्नु भएन उहाँहरू? यस कारणले गर्दाखेरि यहाँ कुनै ढाँट्नुपर्ने विषय छैन। प्रधानमन्त्री देशको लागि भनेर कुदिरहनु भएको थियो, राष्ट्रको कुरा गरिरहनु भएको थियो, राष्ट्रिय स्वाधीनताको कुरा गर्नु भइरहेको थियो। चिनको चाहिँ तपाईँको चाहिँ भ्रमणमा चाहिँ लिपुलेख र लिम्पियाधुरा हाम्रो जमिन हो, त्यो ठाउँमा चाहिँ तिमीहरूले हामीलाई नसोधिकन किन चाहिँ सम्झौता गर्यो भनेर चाइनालाई र इन्डियालाई ठाडै भनिरहनु भएको थियो त। उहाँ त त्यतातिर ध्यान दिइरहनु भएको थियो। यहाँ यस्तो साङ्घातिक आक्रमण हुन्छ भनेर उहाँलाई थाहै थिएन यो विषय। त त्यस कारणले गर्दाखेरि यो विषय भनेको रातारात भएर आएको पनि होइन, यो चाहिँ नियोजित तरिकाले अहिले त कुनै ढङ्गले धेरैवटा मिडियामा आइरहेछ त,
होइन, नेकपा एमाले देशमा मात्रै होइन, विदेशमा पनि एक किसिमको दह्रो सङ्गठन त बनाएको छ नि त नेकपा एमाले होइन? यति हुँदा हुँदै पनि कहाँबाट कसरी कहिले यस्तो समस्याहरू पैदा हुने स्थिति भयो त एमालेलाई?
एमालेलाई मात्रै होइन। अब यो चाहिँ के भनेदेखि अब एउटा प्रश्न के उठ्छ भनेदेखि केपी ओलीले लिपुलेख लिम्पियाधुराको कुरा आवाज नउठाएको भए, चाइनाको भ्रमणमा नगएको भए, अथवा चाहिँ त्यहाँ गएर पनि यी आवाजहरू नउठाएको भए, अथवा चाहिँ विकास र समृद्धिका पाटाहरू सबै चाहिँ के भने थाती राखेर भिखको टोकरी लिएर, भिखको टोकरी लिएर भिख मात्रै माग्ने हजुर भनेर अरूलाई नै परमाधिपति ठानेर उनको पाउमा परेको भए सायद त आक्रमण हुँदैन थियो कि, प्रश्न चिन्ह छ।
अनि बाहिरी हस्तक्षेप, बाहिरी देशकै यसमा संलग्नता छ भनेर आशंका गर्नुहुन्छ देशभित्र।
त कुनै न कुनै रूपबाट गरेका छन् जसले उनीहरूलाई ठुलो अपराध लाग्नेछ। हामी भनेको चाहिँ के भने गौतम बुद्धका चाहिँ हामी चाहिँ राष्ट्रको चाहिँ माटोमा उम्रिएका मान्छेहरू हौँ, जन्मिएका मान्छेहरू हौँ। यो नेपाल भनेको विश्वमा चाहिँ सबैभन्दा सबैको भलो चिताउने र विश्वको भूगोलमा सबभन्दा माथि नेपाल भनेको सगरमाथाको देश हो, गौतम बुद्धको देश हो। हामी शान्ति बाहेक अर्को परिकल्पना गर्न हामी सक्दैनौँ, हामी दम्ब राख्दैनौँ, हामी घमण्ड गर्दैनौँ, हामी कुनै ईर्ष्या गर्दैनौँ, हामी समानताको दृष्टिकोण राख्छौँ, हामी मानवाधिकारको वकालत मात्रै गर्दैनौँ, त्यसमा हामी प्रतिबद्ध र विश्वास पनि राख्छौँ। सबैको समानता, सबैको सार्वभौमिकता, सबैको स्वाभिमान, सबैको स्वाधीनता बच्नुपर्छ र सबैको महान चीन, महान भारत, महान अमेरिका, महान नेपाल भनेर हामी भन्छौँ। हामी त कसैलाई सानो भन्दैनौँ। तर किन आक्रमण भयो? ठुलो प्रश्न, उहाँहरूलाई ठुलो अपराध लाग्छ। को को हुनुहुन्छ यसमा? बिस्तारै इतिहासले यो खोज्ला, खोज्ला, विश्वले खोज्ला, मानव समुदायले खोज्ला।
अब त्यसमा नेकपा एमाले कस्तो खालको मुडमा छ? चुनावमा जाने कि अथवा संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने एक मात्रै रटान अहिले त एमाले एक्लो पनि भयो नि त, कङ्ग्रेसले पनि दल दर्ता त गरिसक्यो निर्वाचन आयोगमा गएर प्रतिनिधि सभाको चुनावको लागि। के छ अब एमाले के सोचेको छ यस विषयमा?
होइन, के हो भनेदेखि कसले दल दर्ता गर्नुभयो नगर्नुभयो यो कुरो विषय नै होइन। यो भनेको हाम्रो साझा विषय हो, हाम्रो नेपाल बनाउने नेपालीहरूको साझा मुद्दा हो। अहिले साँच्चै नै चुनाव गर्न सकिन्छ भने गरौँ न त, ग्यारेन्टी लिनुहुन्छ त चाहिँ प्रधानमन्त्री सुशीला कार्कीज्यूले? त्यसो ग्यारेन्टी यदि लिनुहुन्छ भनेदेखि होइन, आज चाहिँ के भने दिनदाडै चाहिँ नेपाली जनता अहिले सडकमा सजिलै ढङ्गले हिँड्न सक्ने वातावरण बनिरहेको छैन, आक्रमण भइरहेको छ हाम्रो नेताहरूमाथि। अहिले नै मात्रै, हिजो मात्रै पनि चाहिँ के भनेदेखि महेश बस्नेतमाथि के अरे मसी छ्याप्ने के छ्याप्ने युवाहरू होइन। अब यसरी चाहिँ यस्तो चाहिँ एउटा अराजक चाहिँ के भने वातावरणलाई कुनै कन्ट्रोल गर्न चाहिँ नसक्ने स्थितिहरू बनिरहेको छ। तपाईँको चाहिँ अहिले पनि चाहिँ कैदीहरू होइन, त्यो कैदीहरू कति अपराधी कैदीहरू छन्, कस्ता कस्ता मान्छेहरू छन्। अब ती मान्छेहरू जेलबाट चाहिँ रवि लामिछानेसँगै फरार हुनुभएका ती चाहिँ कैदीहरू आज पनि चाहिँ फिर्ता भएका छैनन्।
जेलबाट फरार भएका
5-6 हजार कैदीभन्दा अहिले बढी बाहिरै छन् भनेर भनिन्छ। 14,000 भन्दा बढी चाहिँ तपाईँको चाहिँ हतियारहरू लुटिएका छन्, लाखौँ गोलीहरू चाहिँ लुटिएका छन्। अब यसरी चाहिँ सबै यो अवस्थामा चाहिँ सरकारले कम्तीमा पनि चुनावको वातावरण बनाउनु पर्यो। चुनाव लड्ने भनेको त चाहिँ जेनजीको नाममा षड्यन्त्र गर्ने, टिओबी चाहिँ ठुलो ऊ चाहिँ ज्याकेट लगाएर हिँडेकाहरूले र चाहिँ विभिन्न चाहिँ गुप्तचर र चाहिँ विभिन्न ठाउँमा लुकेर बसेकाहरूले त गरिदिने होइन होला त। नेपाली जनताले भाग लिनु पर्यो, नेपाली जनताले भाग लिन पाउने वातावरण बनाउनु पर्यो नि त, नेपाली जनताले चुनावमा भोट हाल्ने वातावरण बनाइदिनु पर्यो नि त। स्वस्फूर्त ढङ्गले आफूलाई चाहिँ मन परेको पार्टी, आफूलाई मन परेको उम्मेदवारलाई चाहिँ स्वस्थ ढङ्गले, शान्तिपूर्ण ढङ्गले भोट हाल्न पाउने, आफ्नो मान्छे, आफ्नो प्रतिनिधि, आफ्नो पार्टी चुन्न पाउने उसको अधिकार ग्यारेन्टी गर्नु पर्यो यो सरकारले पहिलोचोटि। पहिलो कुरा त्यो हो। यदि ग्यारेन्टी गर्न सक्छ भने नेकपा एमाले सर्वाधिक रूपमा जनताको प्रिय पार्टी, जनताको मुटु मुटुमा बसेको पार्टी, त्यो त देखिरहनु भएको छ त दिनै पछि यहाँहरूले पनि होइन। हाम्रो चाहिँ एउटा सानो आह्वानमा पनि चाहिँ एउटा उपत्यका स्तरको भेला हुँदा कत्रो हुन्छ भनिसकेपछि तपाईँको चाहिँ होइन अब 753 वटै चाहिँ पालिकाहरूमा एकै दिन चाहिँ कार्यक्रमहरू गाउँ सहर चाहिँ डाँडा पाखा उर्लिने गरेर जनताहरू बाहिर आइराखेका छन् भनेपछि त त्यो मान्छे त नेकपा एमालेको आह्वानलाई किन समर्थन दिइराखेका छन् होला त भनेर भन्दाखेरि चाहिँ नेपाली जनता हुन् के तिनीहरू? र लोकतन्त्रमा चाहिँ जनताको प्रतिनिधित्व दलले नै गर्छ, पार्टीले नै गर्छ। अब उहाँहरू पनि नयाँ विचार लिएर जो जो आउनुहुन्छ सबैलाई म आह्वान गर्छु, जेनजीको नाममा जे जेको नाममा हुनुहुन्छ होइन, जनताको मन जित्नुहोस् अनि हाम्रो पनि मन जित्नुहोस्, बा मेरो पनि मन फर्केर तपाईँलाई पनि भोट हालिदिने हो कि, अब जित्नुहोस्। गोलीले त होइन, बोलीले मान्छेको मन जित्न पर्यो, बन्दुकको नालले होइन, होइन बन्दुकको नालले त सत्ता स्थापना गर्न सकिँदैन भन्ने मान्छे हो हामी।
होइन, पछिल्लो अवस्थाले गर्दाखेरि चुनावी परिणाम नेकपा एमालेको पक्षमा नआउने हो कि भनेर एमाले चुनावमा जान डरायो भन्ने किसिमको विश्लेषण पनि सुनिन्छ क्या म्याम?
हो, यो एकदमै हास्यास्पद कुरा हो। फेरि पनि नेकपा एमाले पहिलो पार्टी हो, फेरि पनि सर्वाधिक लोकप्रिय पार्टी नेकपा एमाले हो। यो कुरो ग्यारेन्टीको हो। त्यो कुरो त अहिले छाया देखिसक्यो त, दिन कस्तो हुन्छ भन्ने कुरा त चाहिँ बिहानीले बताउँछ होइन। अनि मर्निङ सोज the day, अब बिहानले बताउँछ। त्यस कारणले गर्दाखेरि बिहानले देखाइसक्यो त, बिहानीले त भइसक्यो, देखाइसक्यो दिन कस्तो हुन्छ। अहिले हामीले गरेका सानो सानो कार्यक्रम
जस्तो उदाहरण दिनुहोस् त, कुन कुराले चाहिँ इङ्कित गरिसक्यो कि नेकपा एमाले फेरि पनि लोकप्रिय पार्टी है, पहिलो पार्टी त नेपाली कङ्ग्रेस थियो, दोस्रो नेकपा एमाले हो, अत्यधिक समानुपातिक मतबाट लोकप्रिय चाहिँ एमाले भएको हो। अब कुन कुराले सङ्केत गर्छ कि फेरि नेकपा एमाले त्यही स्थानमा आउँछ भनेर?
नेकपा एमाले सानो आह्वान गरेको कार्यक्रमहरू हेरिरहनु भएको छ त यहाँले होइन। हामीले अस्ति भर्खरै कार्तिक हामीले 22 गते सबै वडाहरूमा एकै दिन कार्यक्रम गऱ्यौँ। त्यस्तै गरेर 25 गते हामीले 777वटै पालिकाहरूमा हामीले एकै दिन चाहिँ कार्यक्रम गऱ्यौँ। त्यस्तै गरेर चाहिँ अब चाहिँ अस्ति भर्खर हामीले 29 गते उपत्यका स्तरको यहाँ काठमाडौँमा हामीले गऱ्यौँ। भनिसकेपछि त्यहाँ त तपाईँको हजारौँ हजार मान्छेहरू भेला हुनुभएको उहाँहरूको चाहिँ र सबै यो चिजहरू तपाईँले जे हेरिराख्नु भएको छ होइन। एमालेको एउटा यथार्थ कुरा के हो भनेदेखि लोकप्रियता घटेको छैन। नेपाली जनतालाई राम्रोसँगले थाहा छ नेकपा एमाले के हो भन्ने कुरा। नेकपा एमाले राष्ट्र, राष्ट्रियता र लोकतन्त्रको लागि लडिरहेको छ। नेकपा एमाले राष्ट्रिय स्वाधीनता स्वाभिमानको लागि लडिरहेको छ। नेकपा एमाले प्रतिबद्ध छ। नेकपा एमाले देशको लागि, देश बचाउन र देशलाई बनाउनको लागि प्रतिबद्ध पार्टी छ। यसैले नेपाली जनताको प्रिय पार्टी सर्वाधिक रूपमा नेकपा एमाले नै हो भन्ने कुरा पुष्टि भइसकेको छ। त्यही कुरा हो।
हस्, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग आज स्टुडियोमा नेकपा एमालेकी नेत्री हुनुहुन्छ उषाकला राई। नेकपा एमालेको महाधिवेशनको विषयमा अब हामी केन्द्रित हुँदैछौँ। अब एमाले 11औं महाधिवेशनको नजिक नजिक पुगिसकेको छ। मङ्सिर 27देखि 29 गतेसम्म महाधिवेशनको मिति तय भइसकेको होइन। यो किसिमको अब पछिल्लो समय यो जेनजी आन्दोलनपछि र पार्टीहरू विभिन्न भनौँ न कम्युनिस्ट पार्टीहरू कतै एकजुट हुने कतै कता जाने यो किसिमको क्रम देख्दै गर्दा पनि यहाँहरूले घर फर्को अभियान पनि चलाउनु भएको थियो होइन। महाधिवेशनको सम्मुखमा भएको यो घर फर्को अभियानले पार्टी छोडेर जानुभएका केही चलेका नेताहरू भनौँ होइन, बोली बिक्ने नेताहरू भनौँ न, जनताले पत्याएका आवाजहरू पनि फर्किनु भएको छ।
हजुर हजुर।
अब के छ त्यसको प्रभाव कस्तो परिरहेको छ एमालेमा?
अनि त्यो फर्किने क्रम जारी छ। अब धेरै अरू नेताहरू पनि फर्किनुहुन्छ, एमालेमै फर्किनुहुन्छ, यो चाहिँ हाम्रो पूर्ण विश्वास हो। किनभनेदेखि आफूले दुःख गरेको पार्टी पनि हो र यो माटो र जनताप्रति प्रतिबद्ध पार्टी हो। यसले ढाँट्न जानेको छैन होइन। यो सर्वाधिक लोकप्रिय जनताको प्रिय पार्टी नेकपा एमाले। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ इतिहासमा दुःख गर्नुभएका नेताहरू र यसमा योगदान गर्नुभएका नेताहरू अहिले ठाउँ कता के भयो के भयो भनेर यताउति हुनुभएको छ भने पनि उहाँहरू फर्किने ठाउँ चाहिँ फेरि नेकपा एमाले नै हो। फेरि पनि म सानो मान्छे भए पनि हार्दिक अनुरोध गर्छु तपाईँको मिडिया मार्फत पनि बाँकी रहेको नेताहरू पनि आउनुहोस्, तपाईँहरूले दुःख गरेको पार्टी हो, यही ठाउँमा बसौँ।
होइन, आज यो पार्टी भोलि त्यो पार्टी पर्सि त्यो पार्टी गर्ने अवसर पाउँछु कि भनेर खोज्ने, नपाएपछि फर्किने परिपाटी बन्यो भने तपाईँहरू जस्तो पार्टीलाई माया गरेर बसेका नेताहरूलाई घाटा पो हुने हो कि भन्ने नि कुरा।
होइन, व्यक्तिगत यो भनेको हाम्रो नेकपा एमाले भनेको चाहिँ एउटा महासागर जस्तो पार्टी हो। यसमा मैले त्यस्तो सोचेँ भनेदेखि एकदमै त्यो चाहिँ तुच्छ, एकदमै तल्लो स्तरको कुरा हो। यस कारणले त्यस्तो सानो त्यो कुखुराको छाती भन्छन्, यत्रो चाहिँ दिल लिएर चाहिँ होइन देश बन्दैन। जब चाहिँ यो देश बनाउने एउटा महान अभियानमा नेकपा एमाले अगाडि बढेको छ र आखिरी हामीले राजनीति लोकतन्त्रको लागि, यो देशको विकास र समृद्धिको लागि, यो मुलुक र जनताको लागि नै हामीले गरेका हौँ भनेदेखि त्यसको नेतृत्व त नेकपा एमाले नै गरिरहेको छ त, त्योदेखि बाहेक अरू पार्टी त छैन। त्यस कारणले नेकपा एमालेमा आउनुहोस्। जति अरू विवादित अरू पार्टीहरू छन्,
नेकपा एमाले त्यति धेरै माया गर्नुहुन्छ यहाँहरूले।
हामी धेरै माया गर्छौँ। हाम्रो आफ्नो व्यक्तिगत स्वार्थभन्दा स्वार्थलाई त्यागेर।
बिचमा अलिकति तपाईँहरू कन्फ्युज पनि हुनुभयो नि, जस्तो एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो होइन। त्यो पार्टी पनि अब अदालतको आदेशपछि छिन्नभिन्न हुने, संसदको विषयवस्तुले गर्दाखेरि पनि केपी शर्मा ओलीको अडानको कारण पनि पार्टी छिन्नभिन्न हुने अवस्था हुँदा तपाईँहरू पनि धर्मनाउनु भएको थियो कि त्यति बेला नेकपा एमालेलाई माया गर्ने नेता हौँ भन्ने जस्तो त्यति बेला चाहिँ कहाँ कतिखेर किन तपाईँहरू दिग्भ्रमित हुनुभएको थियो?
हजुर भयो। म चाहिँ झुटो कुरा कहिले पनि बोल्दिनँ होइन, म चाहिँ एकदमै सच्चा कुरा गर्छु। अब आज चाहिँ ओपन सेक्रेटको कुरा हो, कसैलाई अब मनमा लागेको कुरा भन्न पाउने आज यो अवसर पनि मैले पाएँ होइन।
हजुर।
के भनेदेखि त्यो चाहिँ कुरा के भने म चाहिँ भन्छु इतिहासमै त्यो एउटा कमजोरी थियो। इतिहासमै के कमजोरी थियो भनेदेखि अब मिडियाबाट यहाँ भनेको कुरा सुन्नुभयो भने सायद उषाले ठिकै भन्यो भन्नुहुन्छ होला, मेरो श्रद्धेय पार्टीका अध्यक्ष केपी ओली होइन। त्यो कुरो चाहिँ जतिखेर केपी ओली र प्रचण्ड मिलेर नेकपा बनाउनु भएको थियो, पार्टीको क्याडर्सहरूलाई पनि थाहा नदिकन होइन बनाउनु पर्छ भनेर जो बनाउनु भएको थियो, तर त्यसले परिणाम त
सुख दिन सकेन।
एकदमै नराम्रो ल्यायो। एकदमै स्वार्थपूर्ण ढङ्गले नेकपा एमालेलाई कब्जा गर्ने गरेर जो नियत राख्नुभएको थियो प्रचण्डले, त्यो नियत त पछाडि खुल्यो र छर्लङ्ग हुनुभयो केपी ओली पनि होइन, त्यसो भयो। त त्यतिखेर अब के भनेदेखि धेरै कार्यकर्ताहरू अन्यल र अप्ठ्यारोमा स्वाभाविक रूपमा नेता नेतृत्वले नै अलमलमा परेको अवस्थामा त्यो पर्नु स्वाभाविक थियो, त्यस्तो थियो। र त्यस्तो अवस्थामा चाहिँ के भने केही नेताहरू, केही साथीहरू पनि अझै पनि हामीबाट एउटा भनौँ न टेक्निकली हिसाबबाट चाहिँ फुटेर छुटेर जस्तो अरू पार्टीमा अहिले पनि बसिरहनु भएको छ कि माया चाहिँ नेकपा एमाले प्रति नै छ होइन।
छ।
हाम्रो पनि मनमुटु उहाँहरूसँग टाढा छैन। त्यस कारणले नै म आह्वान गर्छु सबै साथीहरू, आखिरी हामीले चाहिँ के भनेदेखि नगर्न हामी राजनीति गरिसकेपछि त्यो राजनीति हामी व्यक्तिको लागि होइन, त्यो राजनीति भनेको देश र जनताको लागि नै हो भनेदेखि सर्वाधिक लोकप्रिय पार्टी फेरि पनि तपाईँ हामीले दुःख गरेको पार्टी नेकपा एमाले नै हो। नेकपा एमालेमा बसेर सबैजना आबद्ध भएर काम गरौँ भन्छु म चाहिँ।
हजुर, अब अध्यक्षमा अध्यक्ष केपी ओलीको विकल्प खोज्नुपर्छ भन्ने आवाज पनि बलियो बन्दै गएको छ नि, महाधिवेशनमा त्यसको प्रभाव कस्तो पर्ला? कि नेतृत्व परिवर्तन हुने छनक देखिनु भएको छ यहाँले?
त्यो त कुनै हालतमा पनि छैन। अब केपी ओलीको विकल्प केपी ओली नै हो अहिलेको अवस्थामा।
कि नेकपा एमाले भने कि केपी ओली मात्र हो?
केपी ओली मात्र होइन, अहिले चाहिँ झन् कस्तो आवश्यकता भइदियो भने सायद यो जेनजीको नाममा चाहिँ जुन विध्वंस देशमा भयो होइन, र जुन चाहिँ चौतर्फी घेराबन्दी र आक्रमण नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष केपी ओलीमाथि भयो र भइरहेको पनि छ होइन, त्यो प्रयत्नहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि अनि चाहिँ यो चाहिँ देशी विदेशी दलाली यो षड्यन्त्रहरू कोही शिकार चाहिँ हामी बन्न चाहँदैनौँ। यस कारणले गर्दाखेरि अहिलेको न्यायोचित कुरा भनेको, अहिलेको न्याय नै भनेको केपी ओलीलाई फेरि पनि चाहिँ त्यो हाम्रो आवश्यकता हो, फेरि पनि हाम्रो माग हो कि आजको आवश्यकता केपी ओली नै एकचोटि फेरि अध्यक्षता गरेर पार्टीलाई अगाडि बढाएर हेर्नुपर्छ भन्ने छ हाम्रो।
यहाँनिर जस्तो महिलाका विषयहरूमा यहाँले विगतदेखि नै सशक्त भूमिका निर्वाह गरिराख्नु भएको छ होइन। अब नयाँ नेतृत्वको बहस चल्दै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषय पनि निकै उठेको हो, नवीकरण गर्नुपर्छ भनेर।
हजुर हजुर हो।
त्यस्तो वातावरण केही बन्ने स्थिति देखिएको छ कि छैन अहिले? महिलाको स्थानको कुरालाई पनि अलिकति जोडेर भनिदिनुहोस् न, उहाँले त्यो अवसर पाउनुपर्छ कि पर्दैन? उहाँले पनि त नेकपा एमालेलाई माया गर्छु भन्दै हुनुहुन्छ।
होइन, मेरो चाहिँ व्यक्तिगत दृष्टिकोण, अब व्यक्तिगत भन्नाले पनि म तर्कका साथ म राख्छु र आफ्नो विचार मैले प्रश्न पारिराखेको छु। सबभन्दा के धेरै माया गर्ने विद्या भण्डारीलाई कोही छ भनेदेखि त्यो मान्छेहरूभित्रमा म पनि एकजना पर्छु। उहाँ भनेको हाम्रो एकदमै नेपालको पहिलो महिला, त्यो पनि सफल राष्ट्रपति, त्यसमा पनि खास गरिकन केपी ओली को ठुलो साथ सहयोग र नेकपा एमाले र हामी जस्तो क्याडर्सहरूको, हामी जस्तो कार्यकर्ताहरूको पनि एउटा माया साथ सहयोग दिदीलाई रह्यो नै होइन।
हजुर,
र एउटा सर्वोच्च निकाय राजनीति गरिसकेपछि पुग्ने ठाउँ त्यही नै हो, त्यो ठाउँमा पुगिसक्नुभयो दिदी। तर त्यो ठाउँबाट फेरि अहिले ओर्लिएर तल आएर पार्टीको एउटा सदस्यता मैले रिन्यू गरेँ म पनि भनेर भनेको चाहिँ त्यो एउटा निरीहता हो भन्ने जस्तो मलाई लाग्यो, निरीहता हो, मेरो चाहिँ प्रष्ट धारणा छ। किनभनेदेखि राष्ट्रपति बनिसकेको मान्छे फेरि चाहिँ मैले त सदस्यता पो रिन्यू गरेँ भनेर फेरि रिन्यू गरेर फेरि चुनाव भोलि लडेर को पर्दिने हो होइन? चुनाव भन्ने चिज चाहिँ फेरि जितिन्छ भन्ने ग्यारेन्टी पनि छैन।
भन्ने छैन, छैन हो।
अनि त्यस पछाडि आउने चाहिँ कुरा होइन, नाम, चार्मिङ, अनि त्यो ओज, त्यो तह, त्यो त उहाँले चाहिँ राजनीतिको उच्चतम ठाउँ हासिल राष्ट्रपति जस्तो बनिसक्नुभयो,
राजनीतिक जीवनमा पुगिसकेपछि जुन एउटा सम्मान र पद पाउनुपर्ने हो त्यो अवसर उहाँले पाइसक्नुभयो।
एउटा उहाँले पाइसक्नुभयो एउटा चिज त्यो। दोस्रो चिज चाहिँ के हो भने यो नेकपा एमालेको मात्रै मुद्दा होइन, यो विद्या भण्डारीको मात्रै मुद्दा होइन, यो नेकपा एमाले को सदस्य म बन्छु भनेर यसो जो जो कुरा बहस बढी भइरहेछ नि होइन, अब यो हुनु नपर्ने थियो। के हो भनेदेखि जब चाहिँ राष्ट्र आउँछ, जब चाहिँ राष्ट्र चलाउने चाहिँ एउटा कानुन र व्यवस्था र संविधानको कुरा आउँछ, त्यहाँ उषाकला राई निकम्मा हुन्छ। उषाकला राई निकम्मा त नभनौँ, उषाकला राई के पनि होइन के। त के हो भनेदेखि मुख्य कुरा चाहिँ अब हाम्रो चाहिँ राष्ट्रपतिहरू फेरि पनि चाहिँ राष्ट्रपति बन्दै उषाकला राईलाई भोलि राष्ट्रपति बन्यो, अनि फर्किएर फेरि चाहियो तल फेरि पनि चाहिँ सदस्यता मैले रिन्यू गरेँ भन्दै फेरि अर्कोसँग चुनाव लड्नु राम्रो हुन्छ। भोलि चाहिँ ऊ चाहिँ के अरे रामचन्द्र पौडेल आउने, रामवरण आउने, अब चाहिँ अब यस्तै क्रमागत हिसाबले सबैजना फर्किँदै आउने, त्यस्तै सिस्टम बनाउने हो भनेदेखि राजतन्त्र चाहिन्छ। यहाँ त चाहिँ स्थायी चाहिँ एउटा स्थायित्वको लागि, राजनीतिक स्थायित्वको लागि राजतन्त्र चाहिन्छ यो मुलुकको लागि भनेर माग भइरहेको बेलामा र जनता चाहिँ के हो भनेर चाहिँ जनता पनि ठाडो कान लगाइरहेको अवस्थामा अनि हामीले जनताले चाहिँ एउटा ठुलो बलिदानबाट, सङ्घर्षबाट चाहिँ लामो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि नै प्रश्न चिन्ह उठ्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अब यो व्यवस्थामाथि नै चाहिँ एउटा प्रश्न चिन्ह उठ्छ, गणतन्त्र ठिक कि राजतन्त्र ठिक भनेर अब आउन थाल्छ। स्थायित्व नहुने भयो नि राजनीतिको त।
भनेपछि व्यवस्थामाथि प्रश्न उठ्ने भएको हिसाबले पनि
एउटा मान्छे राजनीति गर्छ, अनि त्यस पछाडि चाहिँ त्यो राष्ट्रपतिसम्म पुग्छ, अनि फेरि पनि ऊ फर्किएर राजनीतिमा आउँछ। यो खालको व्यवस्था चाहिँ हामीले चाहिँ यो चाहिँ व्यवस्थाको कुरा भयो, यो कानुन र संविधानको कुरा भयो। यसले चाहिँ के भनेदेखि यो स्वाभाविक रूपमा संविधानमा लेखेको छैन, राष्ट्रपति बनिसकेपछि फर्केर आउन पाइँदैन भनेर त लेखिएको छैन, मान्छेको तर्क त्यस्तो छ, तर त्यो चिज होइन। त्यो त कस्तो चिज हो भनेदेखि टोयलेटको जतिसुकै प्यान तपाईँको सफा होस् तर त्यसमा हामी भात खाँदैनौँ, त्यो संविधानमा लेखेको हुँदैन। यस कारणले गर्दाखेरि यो देशको संविधानको विषय कुरा हो, देशको मान र एउटा मर्यादाको विषय हो। त्यसले गर्दाखेरि चाहिँ मात्रै यो विषय चाहिँ शोचनीय छ भन्ने मेरो आफ्नो तर्क हो, पार्टीभित्र पनि मेरो तर्क हो।
हजुर, अब केपी शर्मा ओली अध्यक्ष तपाईँहरूले त भन्नु भएको छ उहाँको विकल्पै छैन भनेर, तर ईश्वर पोखरेलले फेरि आफूलाई विकल्पको रूपमा उभ्याउनु भएको छ नि त। यस्तोमा त फेरि चुनाव हुने स्थिति हुन्छ होइन नेतृत्वको लागि।
अब नेकपा एमाले जस्तो लोकतन्त्रमा विश्वास गर्ने पार्टीको वरिष्ठ उपाध्यक्ष आफ्नो ठाउँमा उहाँले पनि त्याग तपस्या गरेर आउनुभएको छ, अनि अध्यक्ष नै बन्न पाउँदिनँ भन्ने त उहाँको त छैन। अब लोकतन्त्र, आन्तरिक लोकतन्त्रको अभ्यास नेकपा एमालेमा हुन्छ, त्यो माग उहाँले राख्न पाउनुहुन्छ, त्यो आउँदैमा ठुलो कुरा होइन नि।
भोलि प्रतिद्वन्द्वी भएकै आधारमा फेरि पार्टीमा कारवाही हुने अथवा फरक किसिमको व्यवहार हुने स्थिति त नआउला।
त्यस्तो किन हुन्छ? त्यस्तो हुँदै हुँदैन। अनि मलाई लाग्छ फेरि पनि नेताहरू मिल्नुहुन्छ, फेरि पनि चाहिँ के भने केपी ओली, ईश्वर पोखरेल सबै लगायत होइन विद्या भण्डारी, यो चाहिँ यो अरूले धेरै टाउको दुखाउनु पर्छ जस्तो पनि लाग्दैन। सबै नेताहरू फेरि मिलेर त्यो एकै रातमा त्यो कुराहरू सबै मिल्छ, एकदमै चाहिँ एकताको होइन अझ पार्टी बलियो हुने गरेर हाम्रो 11औं महाधिवेशन सम्पन्न हुन्छ।
भनेपछि महाधिवेशन पछि फेरि केपी शर्मा ओली नै नेकपा एमालेको नेतृत्वमा रहने गरी यहाँहरूले चयन गरेर अगाडि ल्याउनुहुन्छ।
केपी ओली नै हुनुहुन्छ, मेरो मत केपी ओलीलाई नै हो।
अरू मुद्दा चाहिँ के छ? महाधिवेशन तयारी त एउटा भइहाल्यो, एमालेको मुख्य मुद्दा चाहिँ के छ महाधिवेशन पश्चातको?
हजुर,
त्यसमा तपाईँहरूले उठाउने मुद्दा चाहिँ के छ त?
होइन महाधिवेशन पछाडि
नेतृत्व चयन मात्र त भएन नि, त्यो त आन्तरिक तपाईँहरूको छलफल भयो कसलाई नेतृत्व दिने भन्ने, तर एमाले आफ्नो रणनीति पनि बनाउला नि।
मुख्य त संविधानबाट लिक आउट भएको यो देशलाई अब लिकमा ल्याएर संविधान त संसद पुनर्स्थापना अनि जेनजीका मागसहित, जेनजीका चाहिँ तपाईँको प्रतिनिधिहरूसहित सर्वदलीय सर्वपक्षीय चाहिँ एउटा राष्ट्रिय सरकार हामीले निर्माण गर्ने होइन। सुशीला नै प्रधानमन्त्री बनुन्, तर पनि संविधानले त्यसलाई चाहिँ एउटा चाहिँ कानुनी भाषामा
भनेपछि अहिले पनि अब तपाईँहरू संसद पुनर्स्थापना नै भन्दै हुनुहुन्छ, चुनावमा जाने अवस्थामा पुग्नु भएको छैन।
हजुर चुनावमा जाने वातावरणै छैन, नजाने भनेको भन्दा पनि चुनावमा जाने वातावरणै छैन। त्यो वातावरण ग्यारेन्टी गर्नु पर्यो होइन। यो हतियारहरू सबै फिर्ता ल्याउनु पर्यो, यो कैदीहरू सबै फिर्ता ल्याइसक्नु पर्यो। सबै चाहिँ के भने जनताहरू अहिले त्राइमाम छन्, कहाँ कतिखेर कसको धनमाथि सम्पत्तिमाथि ज्यान धन ज्यान जीव धन सम्पत्ति कहाँ आक्रमण के पर्ने हो भनेर। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त देशको शान्ति सुरक्षा नै महत्त्वपूर्ण कुरा हो। व्यक्तिको सर्वाधिक शान्ति सुरक्षा ढङ्गले अमन चयन कायम गर्नु पर्यो। अनि चुनाव गर्ने वातावरण जो चाहिँ र बनाउँछन् भनेदेखि चुनावमा नेकपा एमाले त्यो त स्वागत योग्य कुरा हो, चुनावमा किन नजाने?
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय साथ र संवादको लागि।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले नेकपा एमालेको 11औं महाधिवेशन र पछिल्लो राजनीतिक अवस्थाको बारेमा छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।